त्यो पलमान मल ल्याउँछु भनेर हामीसँग पैसा लिएर कहाँ मुन्ट्यो?
खासै भर त लागेको थिएन मलाई त्यति बेलै।
पोहोर साल खाद्य मल नपाएको जोक यसपालि ल्याउँछु भनेपछि दिएँ नि, कहाँ चाहिँ गयो होला त त्यो?
जता गए पनि म आइपुगेँ त काका तपाईँको घरमा लमसिङ खमल्याङ।
मान्छे त जसो तसो आइस, मल आइगएन।
मल एउटा समस्या आइपरेको के काका।
कस्तो समस्या? उही त हो नि हामीले दिएको पैसा पचाउने समस्या।
पचाउन त पचायो, तर अर्कैले पचाएछ नि। त्यो हामीलाई माल दिन्छु भन्ने हाकिमलाई त भ्रष्टाचारको आरोपमा अख्तियारले समाएछ।
तँलाई ड्याका मेरो पैसा खुरुक्कले, अरू कुरो म जान्दिनँ।
ए यो किन समायो?
मेरो पैसा फिर्ताले। अय्या बाबा, अय्या बाबा, खुट्टा मर्क्यो, खुट्टा यहाँ छिरेर खुट्टा मर्क्यो।
ए रानमाइगलको छोरो सानमाइगल, 2000ले गर्दा अब 20,000 घाटा पर्ने भयो लमसिङ खमले।
जाबो यति सानो कुरामा घरै छोडेर हिँड्नुपर्छ त?
छोड्ने भनेकै घर हो, तिम्रो लागि संसार चाहिँ छोडिँदैन। छोडिदेऊ यो झोला।
संसार छोड्नु परे म छोडौँला, तर अहिलेलाई चाहिँ मलाई नछोड। म पखेटा बिनाको पन्छी भइहाल्छु नि तिमी बिना।
पखेटा भएको पन्छी हुनलाई त बेहोरा गतिलो हुनु पर्यो नि। न आफू जागिर खानु छ, न श्रीमतीले जागिर खाँदा रमाउनु छ।
रमाइरहेको छु नि बुढी, तर के गर्नु, गाउँलेले रमाउनु दिएन।
त्यसो भए गाउँकैसँग रमाएर बस, मेरो बाटो नछेक।
बाटो छेक्ने मात्रै होइन, म त बिहेरा लगाउँछु। तँलाई मरे काटे घर छोडेर जान दिए पो। तँ त मेरो मुटु होस्। अब यसरी मुटुले छोडेर गएपछि मेरो ढुकढुकी कसरी चल्छ भन् त?
ढुकढुकी बन्द हुन्छ, तनक्क तन्किनु। तिमीलाई छोडे मैले।
मलाई छोड्ने कुरा नगर, बरु तैँले जागिर छोड्नु पर्दैन। म आजबाट घर धन्दै गरेर बस्छु। म यो गाउँले कसैको कुरो सुन्दिनँ। ल भयो, ल हिँड घर।
कसम।
कसम, भगवान कसम, म तिमीले जे भने त्यही मान्छु। ल हिँड घर जाउँ। स्याबास।
के हो लीला, एक डालो धान के गर्लाइस्?
चिनी हालेर धान र चिनी खान लाको।
के साह्रो च्याठेकी हो? तेरो धान खाइदिन्छु र म।
देखेनौ र केलाउँदै गरेको? असार लाग्यो, धान रोप्नुपर्छ, बिउ राख्न भनेर तयारी गरेको नि।
अनि यसरी सिधा सिधा भने त भइगयो नि। कुन धान हो यो?
सुन चाँदी मिसिएको धान।
सुन चाँदी मिसिए नि, नुन पानी मिसिए नि, चामल बनाएर पेटै जाने हो क्या रे?
भोलि पर्सि यसको बिउ राखेर धान फलाएर पेटमा हाल्दा सुनभन्दा कम हुँदैन क्यारे।
त्यो त हो। अनि सुन्न है लीला, मलाई पनि धानको बिउ चाहिएको थियो। धानको बिउ राखेको सबै मुसाले खाएर भुस मात्रै राख्दैछ भने मलाई पनि दुई पाथी जति दिएन धानको बिउ।
तिमीलाई दिन भनेर छुट्टै राखिदिएको छु त मैले।
ओहो नि त, हो र मेरो लिले, तँलाई धेरै धेरै धन्यवाद छ। मलाई समस्या आउँछ भनेर कस्तो थाहा पाकी। अनि कहाँ छ, निकालिदिइहाल त।
ऊ त्यहीँ छ त। ओइ,
यहाँ त मल पो छ त।
माग्नेको लागि त्यो पनि धेर भयो।
तँलाई त म पख्न मेरो घरमा मात्र आइज भने यत्रो कुपन्डेले तेरो टाउकोसँग लग्ग फुटाइदिन्छु।
तँलाई धानको बिउ अस्ति मलाई मल दिएको थिइस्, तँलाई त पोख्न।
बाख्रा भोका होला, कराका करा छन् धामनलाई। उसको फेरि अफिस जाने बेला भयो होला यही बेला।
ल बुढा म लागे, यति पानी सानी दिइसकेर भाँडासाँडा माझ अनि त्यस पछाडि धान सुकाउ। चामल सकिन लागेको छ क्यारे।
भइहाल्छ नि बुढी, तिमी जागिरबाट आउँदासम्म म के के गरिसक्छु।
जे पाए त्यही चाहिँ नगर, जे गर्नुपर्ने हो त्यो मात्रै गर। ल सर पनि आउनुभयो, म गएँ। नमस्ते सर।
नमस्ते दिलमायाजी, आरामै हुनुहुन्छ?
हजुर सन्चै।
बस्नुहोस्। दिलमायाजी, बाटो अप्ठ्यारो छ, च्याप्प समाएर बस्नु है।
हुन्छ सर।
यो मौसमी फल खानु पनि यसरी साह्रै मिठो। यो वर्षायाममा यसरी बसेर आँप खानु हुन त साह्रै नै मजा लाग्छ मलाई त।
त्यही भएर आँपको बिरुवा रोपौँ न बुढा भन्दा मान्दैनौ।
अब अर्को साल रोपौँला नि त। छिटो खाऊ छिटो खाऊ।
के हाँग्राले पाङ्रा निल्न आँटेको जस्तो गरेको, बिस्तारै खाऊ न।
काम साँचे आफूलाई, खाना साँचे अरूलाई। छिटो खा नत्र उहाँहरू उहाँ उहाँ। हजुर पनि साह्रै अभागी। बाँकी रहेको दुईजना आँप थियो, हामी दुईजना जुठा हालिहाल्यौँ। हजुर पनि ठ्याक्कै आइपुग्नु भयो।
होइन होइन, तपाईँहरू नै खानुहोस् न, म त फेरि फेरि खाउँला नि।
मैले त एकापट्टि जुठो हालेको, अर्कोपट्टि चोखै छ। खानुहुन्छ कि?
भयो भयो, तपाईँहरू नै खानुहोस्।
होइन नि, तपाईँलाई देखाइ देखाइ कसरी खानु?
कस्तो गाह्रो मानेको, तपाईँहरू खानुहोस् न, म त घरै गएर खाउँला नि।
साह्रै खल्लो भयो नि, खै कति कामले पाल्नु भएको थियो कुन्नी।
काम त कामैले आएको हो, तर भनौँ कि नभनौँ,
कस्तो भनौँ कि नभनौँ भन्नुहोस् न।
अब बर्खा लाग्यो, धानको बिउ राख्नुपर्ने, सबै मुसाले खाएर भुस मात्रै राख्दैछ। दुई पाथी जति धानको बिउ दिनुहुन्थ्यो कि भनेर।
भइहाल्छ नि, छिमेकी भनेकै गाह्रो साह्रो पर्दा त हो नि। जाम हिँड्नुहोस्, घरमै जाऊँ।
यसरी खोज्दै भने
हुन्छ,
एकैछिन बस, आइपुगिहाल्छ।
हस्
धान्छु राफले फकाउँछ काफले, जानु कि नजानु।
जा जा बहिनी, त्यहाँ धानको बिउ हालिदे एक पाथी।
कसलाई हो?
त्यहाँ लक्ष्मी दिदीलाई।
भिनाजुले थाहा भए मार्छन्।
तेरो भिनाजुलाई म भनौँला के, जान गएर त्यति एक पाथी बिउ राखिदे।
ल ल हुन्छ।
अहिलेसम्म त ल्याउनु पर्ने हो, किन ल्याएनन्? एकैछिन है, म ल्याइहाल्छु।
हस् हुन्छ।
खोइ धानको बिउ हालिस् त?
त्यहाँ बहिनी गएकी छे हाल्नलाई।
कहाँ बहिनीको कसो भत्ती भने होइन, के गर्नु लाग्यो यो?
धानको बिउ दिन लाग्यो कि?
तिमीहरूका बुद्धि त पैताला मुनि छ कि क्या हो? यसरी माग्नेलाई धान बाँड्दै जाने हो भने त पेट भोको पर्दैन।
के हो के हो, यिनीहरूको त कुरै बुझ्न सकिएन त, कस्तो पागलहरू रहेछन्।
के भने है बुढा, दिन्छु भनेर ल्याइसकेपछि दिनु परेन, अब के भन्ने?
धानमा पुतली लागेर धान काममै नलाग्ने गर्छ भनेर भन्दै नि त।
नपानी। एउटा कुरा भन्न मन लागेको थियो,
के कुरा हो?
भनौँ कि नभनौँ?
गाउँकाले के के कुरा सुनाए कि के हो?
छैन, केही भनेको छैनन् कसैले।
अनि के हो त?
तिमी त्यो हाकिमको बाइकमा नगए हुँदैन?
घरको आँगनबाट लगेर बेलुका सुरक्षित साथ घरमै ल्याएर छोडिदिनु भएको छ हाकिम साहबले। अब के भनेर नचढ्नु फेरि?
ठिक छ, चढ चढ। हाकिमले एकदम सहयोग गरेको छ नि तिमीलाई।
कि शङ्का गरेको मलाई?
छैन छैन, किन शङ्का गर्नु मैले यति राम्री बुढीलाई।
त्यसो भए सुत अब। चुप लागेर सुत है, मलाई छुने होइन त्यहाँ। ज्यान थाकेर आएको छु। बरु सक्छौ भने खुट्टा थिचिदेऊ।
नागा मामा कोदे कोदे फुमु गोरङ्गा, नागा मामा कोदे कोदे जेब जेब छामे मिसे बोरमा होइ तिल दाजी आबा गला कर्मा। ओइ सुकुटे, तैँले मेरो यो बारी खान्नलाई सघाइस्, तेरो बारी खाँदाखेरि नि मलाई बोला ला।
त्यति गरिस् भने त फर्केर पनि आउँदिनँ नि फेरि तेरोमा।
फर्केर नआए पनि घुमेर आइज न त लमसिङ खमल्याङ।
धेरै नजिस्कै मसँग फेरि कोदालो फालेर हिँड्नु नपरोस्।
ए मेरो आले, मेरो भाइ, नरिसाना। अब के गर्नु, खेदलो पाउँदैन। ए बरु म बोल्दिनँ है, लु काम गरौँ काम गरौँ, ल म गीत गाउँछु ल बरु। खान्न खान्न मेरो भाइ खान्न। ए के बोलेछु मैले फेरि। नागा मामा कोदे कोदे फुमु गोरङ्गा, नागा मामा कोदे।
के हो केटा हो, खुब जोडी हल बाँधिएर काममा भिड्या छौ त।
ए लमसिङ खमल्याङ, तिमी जस्तो बिजोडी हो र? हामी त काम गर्दाखेरि पनि जोडी, सोलमारी हान्दाखेरि पनि जोडी है।
त्यो त राम्रो कुरा हो नि, यसरी मिलिमिली काम गरियो भने काम गर्न पनि सहज हुन्छ।
साह्रै मजाले होमा हो थपिरहेछौ त। के सहयोग चाहियो फेरि?
सहयोग भन्दा पनि सापट्टि भनौँ मलाई,
के सापट्टि त भनिहाल न।
धानको बिउ राख्नुपर्ने, मुसाले जम्मै सत्यानाश। अलिकति धान सापट देऊ न, बिउ राख्नु पर्यो।
यसरी मागेर नि बिउ पाइन्छ, बजारमा जाऊ न राम्रो राम्रो बिउ पाइन्छ। लमसिङ खमल्याङ।
दिन्न भने दिन्न भने भइगयो नि, तँसँग सल्लाह माग्न आएकोहरू सापट पो माग्न आएको त।
सहयोग दिइसक्यो त पलमानले, बाटो लाग्ने हो कि यो काम गर्ने किन ढिलो पऱ्यो?
त्यही त। ओइ खन खन खन, माग्नेलाई तातो भात भने यही हो, बुझी सुकुटे? लु चुप लाएर खान।
नमस्कार सर।
नमस्ते नमस्ते।
ल म गएँ, लखर लखर गाउँ घुम्ने होइन त्यहाँ, दिउँसो बाख्रालाई स्याउला काटेर लिएर आउनु।
ओइ तेरो बुढी त ज्यापै समातेर गई त, को तेरो जेठान हुन्?
होइन, मेरो आफन्त कोही पनि होइन, दिलमायाको अफिसको हाकिम हो। आउँदा जाँदा यसो अफिस पुऱ्याइदिने ल्याउने गरेर सहयोग गरेका।
जो भए पनि खै मलाई चाहिँ यसरी हिँडेको चित्त बुझेन है।
बाटो अप्ठ्यारो छ नि त, त्यही भएर फेरि नसमाए त लडिहालिन्छ नि। फेरि खासै बाइक पनि चढेको छैन दिलमायाले,
बाइकको पछाडि समाते पनि हुने त, हाकिमलाई नै समात्नु पर्छ त।
अब अगाडि समाउन सजिलो हुन्छ नि त।
अगाडि समाते पनि पछाडि समाते पनि बुढी चाहिँ अर्कैले नसमातियोस्। यसरी बुढीलाई जागिर खान पठाएर आफ्नो घरबारै बर्बाद चाहिँ नहोस् नि केटो। ओहो म नि के कामले आएको भुसुक्कै बिर्सेछु के काममा। सुन्न, एक पाथी धानको बिउ छ भने दिन्तिस् कि भनेर आएको। ओइ के टोलाइराखेको?
कुन धानको बिउ दिउँ भनेर सोचिरहेको,
होइन यो त जति बेला पनि टोलाउँछ त। के भयो तँलाई?
केही भएको छैन। साँच्ची कुन धान भन्यौ?
कान्छी मुस्लिम भयो ले न।
ल एकैछिन बस्दै गर, म ल्याइहालेँ।
ल छिटो ले।
ल
ए लाटो, एक पाथी मागेको के मैले, यत्रो चार पाथी होइन नि।
अब यसैबाट झिकेर लए भइहाल्यो नि।
ए मैले त केही लाने भाँडै ल्याएको छैन, एउटा केही यसो बोरा सोरा भइहाल्दैन।
ल ल अब त भयो,
भयो नि। ल है गोले, तँलाई धन्यवाद छ। यत्रा गाउँभरि माग्दाखेरि कसैले दिएका थिएनन्, धन्न तैँले दिस्। ल म त गएँ पनि है।
ओ आइपुग्यो हाकिमनी श्रीमतीको श्रीमानज्यू। Welcome छ, welcome छ। ए welcome गर, ताली बजा। बस बस लु।
धेरै धेरै नबोल है, झाँड खाएर मातिसकेको जस्तो।
तपाईँले मात्नु त आएको बस्ने घर धन्दा सकेर घरको घर धन्दा सकिस् त।
ए ल,
कस्तो कुरा गर्छ यार, घरधन्दा त गर्नु परिहाल्यो नि।
अब श्रीमती भनाउँदी उता हाकिमसँग मुसुक्का, तँ चाहिँ यता घर धन्दा गरेर थुसुक्का।
सुवासिनीले हाकिमसँग सग्रात मनाइसके जस्तो छ।
बढी बोल्छ।
तेरो बुद्धि चुप लागेर बसेर साँचो कुरा लुक्छ। हामीले तेरै भलाइको लागि यहाँ कुरा गर्दैछ। आज साँझ तेरो श्रीमती बनाउँदी र त्यो हाकिमले के गर्यो भनेदेखि
सुन त,
हजुर सर।
तिमी त हेर्दा हेर्दा पर्फेक्ट भइछौ है, बाइकमा चढ्न र झर्न।
बानी त रहेछ नि सर, एकछिन बसेर चिया खाएर जाने हो कि?
चिया मात्रै किन, यति राम्री छ, कुनै दिन मेसो मिलाएर मासु र भातै खाउँला नि।
सर पनि नजिस्किनु न।
दिलमाया, तिम्रो त हाँसो नै मिठो।
अर्काको बुढीको हाँसो मिठो लागेर के गर्नुहुन्छ र सर?
केही नगर्ने, हेरिराख्ने। जस्ट किडिङ है दिलु बहिनी। घरमा गएर ज्वाइँ साहबलाई सघाउने पनि, मालिक नि नबन्ने नि फेरि।
परेको बेलामा सघाइहाल्छु नि सर।
ल बाई।
हस् बाई।
त्यही भएर बेलैमा सचेत गराएको तँलाई लमसिङ खमल्याङ होइन? त्यत्तिकै।
साउनी एक गिलास रक्सी दिनु।
निर्माया मेटाउँछु या पिर्केले निर्माया तिमीले हान्या छड्के पिर्कोले। दिलो धोकेबाज निक्ल्यो, धोकेबाज साला। दिनभरि त्यसको घरको नोकर भएर बसेको थिएँ म। साले मलाई विश्वासघात गर्ने होइन? त्यसलाई त मारेर बस्छु म। ढोका खोल दिलो, ढोका खोल भने साले। त्यसलाई मैले के कुराको कमी गरेको थिएँ? खोल्दिन छैन पक, भोलि उज्यालो हुन्थ्यो मलाई, तँलाई देखाउँछु म। साला जागिर खाने बानामा हाकिमसँग लठारेर हिँड्छ छैन। उज्यालो होस्, त्यसलाई म साँच्ची पर्छु।
आजसम्म यो रक्सी भन्ने चिज मैले खाएकै थिएन, आज पहिलो पटक तपाईँले खुवाउनु भयो, साह्रै मजा आयो।
यसै गरी माया गरिराख्यो भने त खुवाइहाल्छ नि मेरो डार्लिङलाई।
त्यही माया गरेको भएर त तिमीसँगै बसेर खाएको नि। I love you dear.
I love you too. सुन न, तिमीले तिम्रो त्यो बुढालाई छोडेर मसँग आउनु पर्यो क्या।
त्यो दारी मेरो सारीसँग पनि सुहाउँदैन, अनि म त्योसँग बस्छु होला त? म भोलि नै तपाईँसँग आउँछु। यो तन मन आजदेखि तपाईँको भइसक्यो।
कसले कसलाई गन्ने यहाँ सबले मै हुँ भन्ने, मौलाइरहेछ भ्रष्टाचार कसरी देश बन्ने। न लौरो न हतियार बाँदरको पुच्छर, देशका नेता यस्तै भए कति गर्ने करकर, देशका नेता यस्तै भए कति गर्ने करकर। इन्टरनेटले फड्को मार्यो पचाउनै साह्रो, भाइरल हुने चक्करले जीवन बर्बाद पार्यो, भाइरल हुने चक्करले जीवन बर्बाद पार्यो। विकृति र विसङ्गति बढिरहेछ टन्नै, हिर्काइदिउँ कि जस्तो लाग्छ कुबिन्डोले आम्मै, हिर्काइदिउँ कि जस्तो लाग्छ कुबिन्डोले आम्मै। लोभी भए मान्छे सबै संसार स्वार्थी भयो, बिक्नै छाड्यो इमान इज्जत धर्म कता गयो। हेर्दा हेर्दै मान्छेको बुद्धि भइसक्यो उबिन्डो, त्यही बुद्धिलाई ठिक पार्न लो आयो है